हेलो गाइज, नमस्कार। आज मसँग भाइ हुनुहुन्छ नयाँ, आजदेखि क्लास स्टार्टिङ छ, ड्राइभिङ क्लास। भाइ नमस्ते,
नमस्ते नमस्ते।
के छ भाइ? आजदेखि गाडी सिक्ने हो हैन?
हजुर।
आज फर्स्ट डे हैन? हामीले आजभन्दा अगाडि कहिले गाडी चलाइएछ?
छैन, अहिलेसम्म छैन।
छैन हैन? आज फर्स्ट दिन है।
हजुर।
अब बाइक चलाउनुहुन्छ है?
हजुर।
बाइक चलाउनुहुन्छ भनेपछि खासै त्यस्तो गाह्रो हुँदैन, यो बाइक जस्तै हो हैन? अब यहाँ दबाउनु भयो भने हर्न बज्छ हैन? अनि बत्ती बाल्न पर्यो भने यसबाट बाल्ने हो हैन? अहिले यो बत्तीहरूको हामीलाई अहिले भर्खरै आवश्यकता छैन, भोलि भोलि सिक्दै जाम्ला हैन? अनि यो स्टेरिङ गाडीलाई यता लानु पर्यो भने यसरी यता तान्ने हैन? अनि उता लानु पर्यो भने उता लाने है। अब आयो कुरो, तपाईलाई यो क्लच कम्फर्ट छ, पुरा खुट्टा पुग्छ कि नै हेर्नु त?
छ छ छ।
त्यो यो क्लच हो, क्लचलाई दबाएर हेर्नु त पुग्छ कि नै?
पुग्छ पुग्छ।
पुग्छ हैन, ठिक छ हैन? यदि यहाँ खुट्टा पुगेन, क्लच राम्रोसित दबिएन भनेपछि हामीले यो सिटलाई अगाडि पछाडि गर्न सक्छौँ है, तर कम्फर्ट छैन, परेन, ठिक छ हैन?
गराइदिएँ।
पुगेछ भने परेन, ठिक छ। अनि त्यसपछि यो तल भुइँमा छ नि, उतापट्टिको एक्सिलेटर, बिचको ब्रेक हैन, यतापट्टिको क्लच है। एबिसी भन्छ यसलाई है, एबिसी। अब तपाईँले कसरी बुझ्ने, एक्सिलेटर ब्रेक क्लच भनेर बुझ्ने कि रेस क्लच ब्रेक भनेर बुझ्ने हैन? त्यो सिस्टम भयो, त्यो खुट्टाको काम भयो। दाहिने खुट्टाले एक्सिलेटर र ब्रेकको काम गर्ने, दुईटा काम गर्ने एउटा खुट्टाले हैन, देब्रे खुट्टाले क्लचको मात्रै काम गर्ने। अनि यो चाहिँ गियर, यो गियर हो हैन। गियर चाहिँ हामीले फर्स्टमा 1 नम्बर गियर लगाएर हिँड्ने, अनि 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर है। आजै हामी 5 नम्बरसम्म कुदाउन सकिँदैन हैन, आजै एकमा कुदाउँछौँ, अब भोलि भोलि हेरौँला, अब कति सिकिन्छ त्यही अनुसार गर्ने है। अनि यो चाहिँ ह्यान्ड ब्रेक, हाम्रो गाडी रोकेको बेलामा यसलाई माथि यसरी लगाइन्छ, गाडी हिँड्ने बेलामा यसलाई डाउन गरिन्छ है। डाउन गरेपछि यो जस्तो गाडीमा ओट लाउने भन्छ नि, ह्यान्ड ब्रेकको काम ओटको काम हो क्या, यो लगाएपछि ओट लायो भन्ने कुरा बुझिन्छ है। अनि गाडी यहाँ चाहिँ चाबी हुन्छ, यो चाबीबाट यसरी चाबी घुमाएर हामीले गाडी स्टार्ट गर्छौँ। गियर न्युट्रलमा राख्ने, चाबी घुमाउने, गाडी स्टार्ट हुन्छ हैन। अनि त्यसपछि आफूलाई सिट कम्फर्ट भयो, खुट्टा पुग्छ भनेपछि हामीले सिट बेल्ट लगाउने। सिट बेल्ट तान्नु त त्यहाँबाट, त्यसलाई लिएर आउनु यता, ठिक छ। हो यस्तै गरेर यसलाई चाहिँ यसरी हात त्यहाँभित्र छिराउनु हो त्यसरी है। अनि यसरी ल्याएर यसलाई यहाँ लगाउने है। त्यसपछि क्लच पुरै दबाउनु, पुरै भुइँसम्म दबियो हैन। अब यो गियरलाई 1 नम्बर मेरोतिर दबाएर अगाडि धकेलियो हैन, ठिक छ। अब गियर लायो, स्टार्ट भयो, हामी हिँड्ने रेडी छौँ हैन। भाइको आज पहिलो दिन हो गाइज, हेर्नु होला भाइले कसरी गाडी हिँडाल्नुहुन्छ है। क्लच अब झ्याप्पै छोड्यौँ भने गाडी बन्द हुन्छ, पोइन्ट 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 गरेर छोड्दै जाने हो हैन। 1 पोइन्ट छोड्यो होल्ड गर्यो, 1 पोइन्ट छोड्यो होल्ड गर्यो गर्दै लगभग हामीले 30% जति क्लच छोड्नु पर्ने हुन्छ। 30% कसरी थाहा पाउने भन्दा 30%मा क्लच आइसक्दा गाडी चाल गर्न सुरु गर्छ है। सुरु गरेपछि होल्ड बस्ने क्लचलाई, त्योभन्दा माथि नछोड्ने, केही सेकेन्ड होल्ड गरिदिनुपर्छ, त्यसपछि सरर हिँड्छ। ल अझै छोड्नु, अझै छोड्नु, ल अब हिँड्न लाग्यो, यत्तिकै राख्ने है। 2 सेकेन्ड होल्ड भयो, अब क्लच फ्री छोडिदिने, पुरै छोडिदिने, अनि गाडी सरर हिँड्यो। भाइको आज पहिलो दिनको ड्राइभ जे होस् राम्रै भएको छ, ठिक छ, ठिक छ। धेरै स्पिड नदबाउने, स्पिड भनेको एक्सिलेटरलाई बढी प्रेस नगर्ने, ठिक छ। अब हामी यसरी हिँडाल्यौँ, गाडी त हिँड्यो हैन। अब यसलाई रोक्नु पर्यो भने के गर्ने भन्ने कुरा हुन्छ भाइ है। पहिला हामीले क्लच च्याप्ने, पुरै देब्रे खुट्टालाई पुरै दबाइदिने, अनि बिस्तारै बिचको ब्रेकलाई, गुड, यसरी रोक्यो हैन। अब फेरि हिँड्न पर्यो, ब्रेक छोडिदिने, बिस्तारै क्लच छोड्ने, गुड, एकदम राम्रो। फाइनल्ली भाइले चाहिँ राम्रो गाडी हिँडाल्नुभयो, ठिक छ, एकदम राम्रो छ।